दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ यस सम्बन्धमा पनि जानकारी दिने प्रयास गर्नेछौँ। चुनाव हुन 9 दिन बाँकी छँदा कुन कुन ठाउँमा नेताहरूले कस्तो खालको भाषण र कस्तो खालको आश्वासन देखाइरहेका छन् यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशलाई नयाँ गतिमा हिँडाउने जिम्मेवारी छाडेर आन्तरिक झगडामा रमलिरहेका छन् नेताहरू। राजनीतिले कोल्टे फेर्दैछ, तर वैकल्पिक शक्तिले एकल सरकार बनाउन सम्भव छैन। अमेरिकामा नेपालीले नातिकै अगाडि छोरी र श्रीमतीलाई काटेर मारे, आफू प्रहरीको गोलीबाट मरे। बैतडीमा एकै महिनामा 3 निर्वाचित प्रहरीको मृत्यु। संप्रेषणका नाममा जनमत प्रभावित पारिएको भन्दै एमालेको आपत्ति, सामाजिक सञ्जाल नियमन गर्न माग। फागुन 21 को निर्वाचन नगर्ने छुट यो सरकारलाई छैन, गृहमन्त्री ओम प्रकाश अर्याल। अब धरानमा पानीको राजनीति गर्न मिल्दैन, समीर तामाङ। महाधिवक्ताको कार्यालय अपराधलाई धोई पखाली गरी वासिङ मेसिन जस्तो बनाएको नेकपा एमालेको आरोप। निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने कायम नगर्न काउन्सिलको आग्रह। ओलीका निर्देशन, हरेक युथ सुरक्षाका लागि 30 जनाको भोल्टेज फोर्स बनाउन निर्देशन। धादिङ दुर्घटनामा गाडी धनी र गाडी चालकको पनि मृत्यु भएको खुल्यो। कुलमान घिसिङले धरान पुगेर के भनिरहेका छन् त? 6 प्रदेशमा आज सम्भवतः पानी पर्न सक्ने सम्भावना। निर्वाचनमा बाल बालिका प्रयोग नगर्न र शान्ति सुरक्षा मजबुत बनाउन आयोगको निर्देशन। 9 राजनीतिक दल र 1213 उम्मेद्वारले खोले बैंक खाता। फागुन 21 मै चुनाव हुन्छ, ढुक्क भएर बस्नुहोस्। रवि लामिछाने म्यानमारथनमा के भनिरहेका छन् झापा पुगेर, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार। निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका महत्त्वपूर्ण हुनेवाला छ प्रचण्ड। गरी खाने वर्गका मतदाताको प्रश्न, कसलाई पनि भोट दिएर केही फाइदा छैन। जंगली बँदेल पुनः एक वर्षका लागि कृषि हानिकारक वन्य जन्तु घोषणा। रविले भने जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख देवराजले गरे खण्डन। रोल्पामा जीप दुर्घटना हुँदा एक जनाको मृत्यु। अधिक तरलता र अल्पकालीन ब्याजदर व्यवस्थापनमा राष्ट्र बैंक असफल। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। देशलाई नयाँ गतिमा हिँडाउने जिम्मेवारी छोडेर आन्तरिक झगडामा रोमल्लिरहेका छन् नेताहरू। बलियो सरकार र कमजोर प्रतिपक्ष बन्ने संसदीय शासकीय सन्तुलन खस्किँदै गइरहेको छ। 2074 सालको चुनावको गहिरो विश्लेषण गर्ने हो भने यही निष्कर्षमा पुग्न सकिन्छ। धेरै बलियो सरकार दम्बी हुन्छ, त्यो पनि टिक्न नसक्ने रहेछ। यो चुनावमा नेकपा एमाले 121 र तत्कालीन माओवादी केन्द्रले 53 सिट विजय हासिल गरे। गठबन्धनको आधारमा जनमोर्चाका 2 सिट सहित अरू दलहरूको पनि मत जोडियो। मधेस केन्द्रित दल जसपालाई सरकारमा राखेर केपी शर्मा ओलीले दुईटै बहुमतको सरकार बनाए 2074 को संसदीय निर्वाचनपछि। अझ 2075 जेठ 3 मा एमाले र माओवादी केन्द्र एकीकृत हुँदै नेकपा कम्युनिस्ट पार्टी बन्ने सँगै अत्यधिक बहुमतले सरकारमा प्रधानमन्त्री बने ओली। प्रमुख प्रतिपक्ष दल एकदम कमजोर बन्यो। नेपाली काङ्ग्रेस जम्मा 63 सिटमा सीमित भयो, त्यो एक चौथाई भन्दा पनि कम थियो। एउटा अविश्वास प्रस्ताव लैजान समेत काङ्ग्रेससँग पर्याप्त मत थिएन। 69 सिट पुर्याउन कसले अरू दलको साथ खोज्नुपर्ने अवस्था थियो। कहीँ कतैबाट सरकार ढल्ने स्थिति थिएन। सरकारलाई युद्ध शमशेरको जस्तो देख्ने शक्तिशाली सरकारका रूपमा व्याख्या गरिरहेको थियो। 2074 मङ्सिर 10 र 21 मा दुई चरणमा चुनाव हुनु अगावै वाम गठबन्धन संयुक्त घोषणा पत्रमा चुनावमा उत्रिएका थिए। 2072 असोजमा संविधान जारी भएपछि 4 महिना लामो नाकाबन्दीले ओलीको छवि भारत विरोधी मात्र नभई राष्ट्रवादी नेताका रूपमा विकास भयो। 2073 साल चलेको सरकारको नेतृत्व गरेका उनले रेलदेखि घर घरमा ग्यास पाइप जोड्ने सपना पनि बाँडेका थिए। कसैले नाकाबन्दी गर्दैमा असर नपर्ने देश बनाउने उद्घोष समेत गरेका थिए। उनका ती सबै अभिव्यक्ति नेपाली माझ राष्ट्रवादी नेताको सपना पूरा हुने सुरक्षित रह्यो भन्दै वाइ वाइमा पुगे। तत्कालीन सरकारका लागि 31 मौलिक हक कार्यान्वयनका निम्ति कानुन बनाउने, प्रदेशलाई अधिकार दिन संघीय निजामती ऐन, संघीय प्रहरी ऐन, संघीय शिक्षा ऐन प्रति थुप्रै कानुन निर्माण गरी संघीयताको प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी पायो। संविधानले तोकेको आधिकारिक र आधिकारिक क्षेत्र बाहेक स्थान र स्थानीय तह र प्रदेश, प्रदेश संघ तथा तिनै तहका साझा अधिकारी सूचना रहेको कानुन निर्माण गर्नुपर्ने थियो। त्यसबाहेक सधैँ अस्थिरता, द्वन्द्व र विवादले थिलो भएको अर्थतन्त्र उठ्न, वैदेशिक लगानी भित्र्याउन र नागरिक आश जगाउने जिम्मेवारी पनि थियो। तत्कालीन प्रधानमन्त्री ओली आफै थप शक्तिशाली देखाउन र अङ्कगणितमै कमजोर प्रतिपक्षलाई अझ गल्लाउन केन्द्रित भए। विपक्षीलाई खिसी टिउरी गर्दै निमोठ्ने जस्तो काम ओलीबाट भइरह्यो। कोरोनाको महामारी आयो, कोरोनाको महामारीमा पनि उनले केही गर्न सकेनन्। प्रतिपक्षका दल सांसद गगन थापाले संसदमा प्रश्न उठाएका थिए। कोरोनाको संक्रमण बेसार पानी र अम्बाको पातले निको हुन्छ भनेर कसले भन्यो? कुन अनुसन्धानले पत्ता लगायो? जवाफ ओलीले दिनुपर्ने भनेका थिए। तपाईले सुन्नु भएन, भर्खरै मैले भनेको। उनले थपेका थिए, कसले भनिदिनु पर्ने हो? उनले शक्तिको अभ्यास यति धेरै गरे कि पार्टीभित्रैका नेताहरू पनि ओलीसँग डराउने अवस्थामा पुग्यो। संसद विघटनदेखि परामर्शसम्म इतिहासकै शक्तिशाली प्रधानमन्त्री मानिएका ओली 2077 पुस 5 मा आइपुग्दा पार्टीभित्रको चेपुवाबाट उम्कन संसद विघटनको निर्णयमा पुगे। उनीमाथि राष्ट्रपति संस्थाको दुरुपयोग गरेको आरोप लाग्यो। संसद विघटनपछि नेकपाको झण्डै 70% केन्द्रीय सदस्य ओली विरुद्ध उभिए। उनले निर्वाचन आयोगमा प्रभाव जमाउँदै पार्टीको आधिकारिकता आफूसँगै राख्न सफल भए। एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम आफ्नो भएको दावी गर्दै ऋषि कट्टेलले दायर गरेको मुद्दामा 2077 फागुन 23 गते सर्वोच्च अदालतको फैसला आयो। सर्वोच्चका न्यायाधीशद्वय बम कुमार श्रेष्ठ र कुमर रेग्मीको इजलासले नेकपाको आधिकारिकता कट्टेलसँगै रहने मात्र नभई नेकपा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै दल रहेको फैसला गरिदियो। त्यसपछि ओली आफैले विघटन गरेको संसद पुनर्स्थापना हुँदा संविधान अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको हैसियतमा पुग्न पुग्यो र सरकारको नेतृत्वमा रह्यो। धारा 76(5) अनुरूप बहुमत जुटाउन सक्ने सांसदको नेतृत्वमा सरकार गठनका निम्ति आह्वान हुँदा एमालेकै माधव नेपाल सहितका नेताको हस्ताक्षरमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रस्ताव गरियो। ओलीले 76-3 दलकै निम्ति बनेको दावी गरे, तर राष्ट्रपति त्यही दावी स्वीकार गरेपछि 2078 जेठ 2 मा दोस्रो पटक संसद विघटन भएको थियो। संसद विघटन गर्ने, यता पार्ने उता पार्ने, आफू मात्र जसरी पनि माथि चढ्नु पर्ने यो नेपाली प्रवृत्तिले गर्दा जनता भने मरिको मरी भए, तर अहिलेसम्म केही उपलब्धि हुन सकेन। उपलब्धि हुन सकेन भन्नाले 0.0 होइन, केही उपलब्धि भएको छ, तर जति हुनुपर्ने थियो त्यति हुन सकेन। देशलाई जुन ट्र्याकमा लानुपर्ने थियो त्यो ट्र्याकमा देशलाई लान नसक्दा उनीमाथिहरू आरोप आइरहेको छ। राजनीतिले कोल्टे फेर्दैछ, तर वैकल्पिकको एकल सरकार सम्भव छैन। निर्वाचनले के दिन्छ के दिन्छ भन्दा पनि हामी डेमोक्रेसीको अभ्यास निर्वाचनतर्फ छौँ। पहिले एकतन्त्रीय शासन हुन्थ्यो, हाम्रोमा हेर्दा राजतन्त्र थियो, शासकतन्त्र थियो, हुकुमी शासन थियो। एकजना व्यक्तिले तँलाई यस्तो तँलाई उस्तो भनेपछि हुन्थ्यो। त्यसपछि फेरिँदै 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 यहाँसम्म आएको छ। विकासहरू पनि नफेरिएको होइन, फेरिएकै छ, तर पनि भने जस्तो हुन नसक्दा यति बेला नयाँ भनौदाहरू अर्थात् नयाँ र वैकल्पिक शक्तिहरू आउनु परेको, अगाडि सरेको हामीले प्रष्ट देखेका छौँ। तसर्थ त्यसैले पनि हुन सक्छ नयाँलाई जसरी पनि उत्साह गर्नुपर्नेछ। पुराना नेता कार्यकर्ताहरूसँग जनता यति चिडिएका छन् कि यति चिडिएका छन्, यदि जनताले चाह्यो भने यही हुन थालेको फागुन 21 गतेको निर्वाचनलाई पनि जनताको हातमा छ। जनताले जता पनि उलट पुलट गर्न सक्ने भन्दै नेताहरूले नै यस्तो भाषण दिइरहेका छन्। आफूहरूले भन्ने बमोजिम काम गर्न नसक्दा जनताले नपत्याउने हुन् कि भन्ने डर काङ्ग्रेस एमाले माओवादीमा पनि उत्तिकै देखिएको छ। रविले भने जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख देवराजले गरे खण्डन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निवर्तमान सभामुख देवराज घिमिरेलाई जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख भनेर टिप्पणी गरेका छन्। झापामा आयोजित कार्यक्रममा बोल्दै उनले जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ भनेर प्रश्न गरेका थिए। लामिछानेको यस्तो अभिव्यक्तिको घिमिरेले खण्डन गरेका छन्। प्रेस नोट निकालेरै उनले भनेका छन्, बिर्ता मोडमा आज रवि लामिछानेले जनताको आवाज उठाउँदा माइक काटेर सभामुखले भनेर म विरुद्ध घृणा फैलाउन खोजेको किन गरेको भन्दै उनले प्रश्न समेत उठाएका छन्। लोकतान्त्रिक अभ्यासमा उम्मेद्वार वा दलले आफ्नो कार्यक्रम, योजना र जनताका लागि आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दछन्। घृणा अभिव्यक्ति, आरोप वा विभाजन फैलाउने कुरा चुनावी प्रतिस्पर्धामा लामो समयसम्म नटिक्ने घिमिरेले बताएका छन्। घिमिरेले भनेका छन्, संसदमा हरेक सदस्यले आफ्नो अभिव्यक्ति अधिकार प्रयोग गर्छ, तर संसदीय अभ्यास अनुसार सबै वक्ताहरूको अभिव्यक्तिलाई समान अवसर दिन क्रमिक रूपमा छलफल सम्पन्न गर्न समय निर्धारण हुन्छ। माइक काट्ने काटिने विषयमा सभामुखको व्यक्तिगत विचारले होइन, संसदमा पूर्व निर्धारित समय र नियमावली अनुसार नै गरिएको हुन्छ। संसदीय अभ्यासको सामान्य जानकारी हुनेले त्यति कुरा नबुझ्ने भन्ने उल्लेख गर्दै घिमिरेले भनेका छन्, उहाँ संसदको अभ्यास गरेर आउनु भएको व्यक्ति हो। संसदको वेबसाइटमा गएर हेर्न सकिन्छ। मैले मात्र होइन, उपसभामुख वा सो सभामुख, पहिलेका सभामुख चेयर गरिएको अन्य मानवीय भएको बेलामा पनि यो माइक काट्ने गरिन्थ्यो र काटिएको थियो। त्यो सबैको सभामुख अनुसारको नियम कानुन हुन्छ। अझ बढी काटिएको हुनु पर्दछ। रवि लामिछाने घृणा फैलाइरहेको भन्दै घिमिरेले खेद प्रकट गरेका छन्। रविजीले फैलाएको घृणाप्रति म खेद प्रकट गर्दछु। तपाईहरूलाई जवाफ दिँदै म भन्न सक्छु, आफू निर्वाचित भएपछि सांसद पदमा बहाल रहन सक्ने कानुनी आधार समेत नभएको अवस्थामा कुन नैतिकताले मत मागिरहनु भएको छ, घिमिरेले प्रेस नोटमा उल्लेख गरेका छन्। लामिछानेले जनतालाई भावनामा बहकाउँदै अगाडि बढेको घिमिरेको आरोप छ। उनले भनेका छन्।